नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। एक वर्षदेखि नै हमास सक्न लागि परेको इजरायल यति बेला हिजबुल्लालाई सक्ने उद्देश्यका साथ लेबनानमा हवाईदेखि स्थलगत आक्रमणलाई नै तीव्रता दिइरहेको छ। इजरायल र हिजबुल्लाको लडाईँ चर्किएकै बेला एकाएक इजरायल सक्ने भन्दै इरानले युद्ध छेडेपछि अहिले मध्यपूर्वले विश्वकै ध्यान खिचिरहेको छ। मध्यपूर्वको युद्धमा अमेरिका होमिसकेको, चीन र रुस पनि अप्रत्यक्ष रूपमा होमिएका कारण कतै तेस्रो विश्वयुद्ध त हुने होइन भन्ने संशय छाएको छ। आखिर इजरायल र इरान किन भिडिरहेका छन् त? अहिले हिजबुल्ला र इजरायलको भिडन्त उत्कर्षमा छ, यसको कारण के हो? सुरुमा यसको विषयमा चर्चा गरौँ। इरान भर्सेस इजरायल, अहिले विश्व नै विभाजित हुने गरी इरान र इजरायल युद्ध लङ्कारिरहेका छन्। एक साता अघि अक्टोबर 1मा एक्कासी इरानले 180 भन्दा बढी मिसाइल आक्रमण गरेपछि युद्धले उत्कर्षको रूप लिने आकलन गरिएको छ। हिजबुल्ला र हमासका कमान्डरको नरसंहार गरेपछि बदलामा इजरायल विरुद्ध इरान जाई लागेको उसले प्रष्ट बताइसकेको छ। यता 48 घण्टामै आफूमाथि आक्रमण गर्नेलाई नछोड्ने कसम खाएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले जवाफी कारवाही गरेका छैनन्। तर 85 वर्षीय सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले इरानमा विशाल सम्बोधन गर्दै अरबी राष्ट्रको एकता गर्ने र इजरायलको नाम नक्सा नै मेटाइदिने चेतावनी मात्र दिएनन् कि इस्लाम स्टेटको शक्ति के हो भन्ने विषयले पश्चिमाको समेत ध्यान खिचेको छ। बिरलै सार्वजनिक हुने इस्लामी सर्वोच्च नेता खामेनीको सम्बोधनपछि इरानले थप कारवाही गर्ने चेतावनी दिएको छ। तर वर्षौंदेखि एकले अर्कालाई चेतावनी दिँदा पनि यी दुई अरबी शक्ति राष्ट्र पूर्णकालीन युद्धमा होमिएका छैनन्। अहिले विश्वकै इरान र इजरायल मध्ये को शक्तिशाली भन्ने होडबाजी नै चलेको छ। तर विश्वकै परमाणु भण्डारको आतंक सिर्जना गरेको इरान र इजरायल आआफ्नो पक्षमा अब्बल छन्। विश्वमै दुर्लभ धातु युरेनियमको खानी भएको इरान, जसको शक्ति नै आणविक हतियार मानिन्छ। यति मात्र होइन, आफ्नो देशमा हरेक नागरिकलाई नै अर्धसैन्य फौजको रूपमा उसले बुझ्छ। विश्वलाई तर्साउने आणविक हतियार र सस्तोमै मिसाइल बनाउने इरानको क्षमता हो। यता आत्मसुरक्षामा इजरायल विश्वकै एक नम्बरमा पर्छ, जोसँग 600 भन्दा बढी एयरक्राफ्ट मात्र छैन कि 4 लाख सैन्य फौजदेखि अमेरिकालाई नै ड्रोन र मिसाइल बनाउन सहयोग गर्ने क्षमता छ। इजरायल हानिकारक मिसाइल र हतियारदेखि स्थलगत आक्रमणमै समेत अब्बल छ। इरानमै घुसेर हमासका नेता इस्माइली हनिया र हिजबुल्लाका नेता हसन नसरल्लाहलाई समेत समाप्त पारिसकेको छ। यता इरानकै आणविक भट्टीको कम्प्युटर ह्याक गर्नेदेखि बनाउने वैज्ञानिकलाई नै छानी छानी इजरायलले मारिरहेको छ। 1979मा इस्लाम रिभोल्युसन पूर्व अमेरिका र इजरायल र इरानको सम्बन्ध मजबुत थियो। जब इस्लामिक राज्यको रूपमा इरान उदाएपछि यी दुई राष्ट्रले युद्धमा इरानलाई लङ्कारिरहेका छन्। इजरायल र अमेरिका अहिले पनि इरानमा रिपब्लिकन राज्य बनाउन लागि परेका छन्, जुन अरबी राष्ट्रको इरानको अस्तित्वमाथिको प्रहारको रूपमा इरानले बुझिरहेको छ। पटक पटक यी दुई राष्ट्रबीच युद्ध लङ्कार्नुका के स्वार्थ छन् त? इरान आफू अरबी राष्ट्रको नेतृत्व गर्न चाहन्छ भने आफूले नै जन्माएको हमास, हिजबुल्ला, यहुदी लगायतका विद्रोही समूहलाई प्रोक्सी वारको रूपमा जीवित राख्न चाहन्छ। त्यस्तै इजरायल पनि इरानसँगकै भिडन्त भन्दा पनि अमेरिका इरानको भिडन्तबाटै लाभ लिने दाउमा नेतान्याहु देखिन्छन्। G7को शक्ति, नेटो फौजको शक्तिमा इरान तहस नहस पारेर आफू मध्यपूर्वमा शासन गर्ने इजरायलको सपना छ, जसलाई नेतान्याहुले इजरायलको यही पुस्ताले नै युद्धमा विजय हासिल गर्ने बताइसकेका छन्। लेबनान भर्सेस इजरायल। सन् 1985मा पश्चिमासँग भिड्नका लागि लेबनानमा जन्मिएको विद्रोही समूह नै हेजबुल्ला हो। लेबनानका सेनाभन्दा शक्तिशाली हेजबुल्ला इरानले जन्माएको एउटा डरलाग्दो सैन्य फौज हो, जुन फौज प्रोक्सी वारका लागि सफल मानिन्छ। सुरुङ र हवाई दुवै हमलामा अब्बल मानिने हेजबुल्ला इजरायलसँग पटक पटक लड्दै आएको छ। त्यसो त सन् 2006मा पनि 35 दिन हेजबुल्ला र इरान आम्ने सामने भएका थिए, जति बेला 15,000 रकेट इजरायलले प्रहार गरे पनि हेजबुल्ला सक्न असफल भएको थियो। त्यो युद्ध कसैले जित्न सकेनन्। अहिलेसम्म लेबनान र इजरायलको यो पाँचौं युद्ध जारी छ। अहिले जारी रहेको पाँचौं युद्धमा इजरायलले हेजबुल्लाको समाप्तिको उद्घोष गरे पनि त्यो त्यति सहज भने देखिँदैन। जम्मा 7 कमान्डले हाँकेको हमास त इजरायलका लागि भारी परिरहेको छ भने हेजबुल्ला त मध्यपूर्वकै ठुलो र शक्तिशाली सैन्य सङ्गठन मानिन्छ।
1.5 लाखभन्दा बढी पूर्णकालीन सैनिक र 4 लाखभन्दा बढी आंशिक सैन्य क्षमता भएको हिजबुल्लाह इरान र रुसबाट संरक्षित मात्र छैन कि मिसाइल र हतियार समेत सहयोग पाइरहेको छ। इरानकै बलमा इजरायलको सामना गरिरहेको बेला आफ्नै नेता हसन नसरल्ला मारिएपछि अहिले हिजबुल्लाह र इरान नै इजरायल विरुद्ध खनिएका छन्। इजरायलले हिजबुल्लाहका पेजर र वाकीटकीमै स्वचालित विस्फोट गराएपछि अहिले लेबनानको राजधानी बेरुतमा दिनदिनै इजरायलको गोला वर्षा भइरहेको छ। मध्यपूर्वको भयानक युद्धले वर्षदिन कटाइसकेका छन्, तर शक्ति राष्ट्रहरू भने जुझ्न र जुधाउन लागि परेको देखिन्छ। यता विश्वमा शान्ति कायम गर्ने उद्देश्यले बनेका संयुक्त राष्ट्र सङ्घ जस्ता संस्थाहरू पनि असफल भइसकेका छन्। तर के अमेरिका, बेलायत, फ्रान्स, चीन, रुस जस्ता देशहरू मध्यपूर्वलाई नै माध्यम बनाएर युद्धमा होमिन्छन् त? केही तथ्य र तथ्याङ्क केलाउने हो भने युक्रेन र रुस जस्ता राष्ट्रहरूका लागि समेत यी देशले आआफ्नै रणनीति बनाए। इरानलाई रुस, चीन र उत्तर कोरिया जस्ता देशले हतियार र भिड्न साहस भरे पनि उसका लागि सती जाने अवस्थामा भने छैनन्। अर्कोतर्फ अमेरिका, फ्रान्स र बेलायत जस्ता देश आतंकवादीसँग भिड्न इजरायललाई सहयोग गरे पनि आफै युद्धमा होमिने देखिन्न। विश्वमा छाएको आर्थिक मन्दी र आन्तरिक राजनीतिको चेपुवाले समेत युद्धबाट पछि हट्न बाध्य हुनेछन्। इजरायलको हमलालाई आपत्ति मात्रै जनाएर बसेका राष्ट्रहरू चीन र रुसले अमेरिकी शक्तिको क्षयीकरण मध्यपूर्वको लगानीबाट खोजेका छन्, जहाँ युद्धमा बिना लगानी चीनले भने सफलता हासिल गरिरहेको छ। आक्रामक बनेको इजरायलले बेरुतमा अहिलेसम्मकै ठूलो आक्रमण गरेपछि हेजबुल्ला दबावमा मात्र आएको छैन कि लेबनानको राज्य संयन्त्र फेल खाइसकेको छ। यही बीचमा गत आइतबार मात्रै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु नै सैनिकसँगको परामर्शमा बोर्डरमै देखिए। अहिले संयुक्त राष्ट्र सङ्घदेखि विश्वका शक्ति राष्ट्रले नै लेबनानको नागरिकको चिन्ता गरिरहेका छन् भने यता इजरायलले भने लेबनान दोस्रो गाजा बन्ने टिप्पणी गरिरहेको छ। आखिर 5 चोटिसम्म युद्ध लड्दा पनि जित हारको छिनोफानो हुन नसकेको लेबनान इजरायलको युद्धले कस्तो रूप लिएला त? आजको एबीसी चेक यिनै विषयमा केन्द्रित छ। अमेरिका सहितका पश्चिमी राष्ट्रहरूको बलले हौसिएको इजरायल मध्यपूर्वमा युद्ध चर्काइरहेको छ। गाजालाई तहस नहस बनाएको इजरायल अहिले इरान समर्थित लेबनानको हिजबुल्लाह समूह केन्द्रित छ। इरानका सर्वोच्च नेता खामेनीले इरान इजरायलबाट पछि नहट्ने बताएसँगै युद्धले जटिल मोड लिने सङ्केत गरेको छ। इरान समर्थित हिजबुल्लाहसँग जोडिनु पहिले एक वर्षमा इजरायलले गाजालाई कस्तो बनायो जसको चर्चा गरौँ। इजरायल हमास युद्धको एक वर्ष पुगेको छ। हमासले सन् 2023 को अक्टोबर 7 मा इजरायलमाथि आक्रमण गरेपछि सुरु भएको युद्ध अझै रोकिने छाँटकाट छैन। यो बीचमा गाजामा झन्डै 42,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। हमासको आक्रमणमा 1200 इजरायली मारिएका थिए। हमासले इजरायलमा आक्रमण गर्दै 251 जनालाई बन्धक नै बनाएर लगेको थियो। तीमध्ये अझै 97 जना हमासको नियन्त्रणमै छन्, जसमध्येका एक नेपालका विपिन जोशीको अवस्था अझै पनि अज्ञात छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार कम्तीमा 23 लाख प्यालेस्टाइनी युद्धका कारण विस्थापित भएका छन्। गाजा क्षेत्रका कम्तीमा 50% घर, 80% व्यापारिक भवन, 85% विद्यालय, 65% सडक सञ्जाल र 17 देखि 36वटा अस्पताल ध्वस्त भएका छन्। गाजालाई उठ्न नसक्ने गरी ध्वस्त बनाएको इजरायल अब लेबनानको हेजबुल्लाहलाई सक्ने रणनीति अनुरूप युद्धमा होमिएको छ, जहाँ इजरायलले लेबनानमा हेजबुल्लाह विरुद्धको आक्रमणलाई तीव्रता दिँदा एक सातामै 1400 बढी मानिस मारिएका छन्। आक्रमणबाट 7,500 मानिस घाइते भएका र झन्डै 12 लाख मानिसहरू विस्थापित भएको लेबनानी अधिकारीहरूले जनाएका छन्। राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोगका अनुसार इजरायलको आक्रमणका कारण हालसम्म 2 लाख मानिसहरू सिरियातर्फ भागेका छन्। सिरियामा युद्धबाट ज्यान जोगाउन लेबनानमा शरणार्थी जीवन बिताइरहेकाहरू पुनः सिरियातर्फ नै भाग्न बाध्य भएका हुन्। अहिले इजरायलले बेरुत स्थित हिजबुल्लाहका केन्द्रहरू लक्षित गर्दै हवाई आक्रमण गर्ने क्रम जारी राखेको छ। इजरायलले हिजबुल्लाह विरुद्धको युद्धलाई तीव्रता दिएता दक्षिण बेरुतमा आइतबार राति 30 भन्दा बढी हवाई हमला गर्यो, जुन हालसम्मकै भीषण बमबारी थियो। आक्रामक ढङ्गले इजरायलले इरान समर्थित हेजबुल्लाह र हमासमाथि बढाइरहेको युद्धले अशान्त बनिरहेको मध्यपूर्व, रुस युक्रेन बीच चलिरहेको युद्धले विश्वलाई नै जटिल मोडमा लगिरहेको छ, जसले कुनै पनि बेला तेस्रो विश्वयुद्ध ननिम्ताउला भन्न सकिन्न।
विश्व चाहिँ एकदमै जटिल र खतरनाक मोडमा उभिएको छ। मैले किन जटिल र खतरनाक मोड भने अहिले तपाईँको चाहिँ इजरायल र इरानको बिचमा हो खास युद्ध होइन, त्यसले झन्डै झन्डै उसको चाहिँ इरानको प्रोक्सिजहरू जुन हमास, हेजबुल्ला र हुथिज, यी तिनवटा मुख्य प्रोक्सिज मार्फत चाहिँ इजरायलमाथि हमला गरिराखेको छ र इजरायलले चाहिँ काउन्टर अफेन्सिभ गरिराखेको छ म्यासिभली, होइन, लाखौँ मान्छेको चाहिँ।
किन जस्तै त यो प्रक्सी प्रकृतिको आक्रमण हो इरानको।
हो, खासै इरानसँगको लडाइँ हो इजरायलको।
त इरान प्रत्यक्ष देखिया छैन, अरू
अनि इरानको लडाइँ भनेको चाहिँ अमेरिकासँग हो, होइन, अमेरिकासँग र इजरायलसँग हो, हामी त्यसरी बुझ्नु पऱ्यो। अनि अर्कोतर्फ चाहिँ तपाईँको के भन्दाखेरि रसिया र युक्रेन, यो युद्धले चाहिँ अहिले विश्वलाई चाहिँ कुनै पनि बेला कुनै पनि क्षणमा चाहिँ विश्वयुद्धको खतरालाई निम्त्याइरहेको छ भने कुनै पनि बेला न्युक्लियर बम समेतको प्रयोग हुने अवस्था हामी त्यस्तो किसिमको घडीमा हामी छौँ।
हुन सक्छ।
किनभने पुटिनले पटक पटक रेड लाइन तोकेको छ, यो रेड लाइन क्रस गर्यो भने म न्युक्लियर प्रयोग गर्छु, न्युक्लियर बम प्रयोग गर्छु भनेर चेतावनी दिइराखेको छ नि त। हामी त्यस्तो एउटा थ्रेसहोल्ड भनौँ न, एउटा त्यस्तो एउटा खतरनाक बिन्दुमा यो विश्व प्रवेश गरिरहेको अवस्थामा।
इजरायलले अहिले हिजबुल्लालाई आक्रमण गरिरहेको भए पनि उसको लडाईँ भने इरानसँग चलिरहेको छ, जहाँ पटक पटक इजरायललाई सक्ने धम्की दिएको इरान इजरायल को कति शक्तिशाली, जसको केही तथ्यहरूका लागि हामीले बीबीसी नेपालीको पनि सहयोग लिएका छौँ। इजरायलले रक्षा क्षेत्रमा इरानको भन्दा बढी खर्च गर्छ, त्यसो हुँदा द्वन्द्वमा उसलाई ठूलो शक्ति मिल्छ भन्दा फरक पर्दैन। आईआईएसएसका अनुसार सन् 2022 र 2023मा इरानको प्रतिरक्षा बजेट 7.4 अर्ब डलर थियो भने इजरायलको त्यसको दोब्बर भन्दा बढी अर्थात् 19 अर्ब डलर थियो। आईआईएसएसका अनुसार इजरायलसँग लडाईँमा पठाउन 340वटा सैन्य विमान छन्। यसबाट उसको निशाना बनाएर हवाई आक्रमण गर्ने क्षमता देखिन्छ। यस्तै इजरायलसँग लामो दूरीमा आक्रमण गर्न सक्ने F-15 jet विमानहरू, रेडार छल्न सक्ने F-35 jet विमानहरू र चाँडो आक्रमण गर्न सक्ने हेलिकप्टरहरू छन्। आईआईएसएसका अनुसार इरानसँग लडाईँमा प्रयोग गर्न सकिने 32वटा विमान छन्। इरानसँग भएका जेटहरू सन् 1960को दशकदेखिका हुन्, तर PRIOका निकोलस मार्स ती पुराना विमानमध्ये कतिवटा प्रयोग हुन सक्ने अवस्थामा छन् भन्ने स्पष्ट नभएको बताउँछन्, किनभने तिनको मर्मत गर्न पाट पूर्जा पाउन निकै कठिन छ। यस हिसाबले लडाईँमा प्रयोग गरिने सैन्य सामग्रीमा तुलना गर्दा इजरायलभन्दा इरान केही कमजोर देखिएको छ। यस्तै इरानको जलसेनासँग 220वटा पानी जहाज छन्, जुन पानी जहाजहरू पुराना हुँदै गएका छन्, तर तुलनामा इजरायलसँग भने 60वटा मात्र रहेको आईआईएसएसको विवरणमा देखिन्छ। साइबर हमलामा इरानले भन्दा इजरायलले गुमाउन सक्ने कुराहरू धेरै छ। इरानको प्रतिरक्षा प्रणाली प्राविधिक रूपमा इजरायलको भन्दा कमजोर छ, त्यसैले इजरायली सेनामाथि हुने विद्युतीय हमलाले धेरै नै हानि पुर्याउन सक्छ। इरान इजरायल भन्दा निकै ठुलो देश हो। इरानको जनसङ्ख्या झन्डै 8 करोड 90 लाख छ भने इजरायलको 1 करोड जति छ। इरानसँग इजरायलको तुलनामा झन्डै 6 गुणा बढी लडाकु सेना छन्। आईआईएसएसका अनुसार इरानसँग 6 लाख र इजरायलसँग 1,70,000 लडाकु सैनिक छन्। हमासपछि हिजबुल्ला सक्ने रणनीतिमा इजरायल छ। लेबनानमा निकै प्रभावशाली मानिएको हिजबुल्ला के हो त, जसलाई पछिल्लो समय इजरायलले निशाना बनाइरहेको छ, जसको चर्चा गरौँ। हिजबुल्ला यस्तो समूह हो जो इरान समर्थित लेबनान स्थित सिया इस्लामिक राजनैतिक पार्टी तथा अर्धसैनिक समूह हो, जसलाई सन् 1992 ता हसन नसरल्लाहले नेतृत्व गर्दै आएका छन्। बीबीसी नेपालीका अनुसार हिजबुल्लाको शाब्दिक अर्थ ईश्वरको पार्टी हो। सन् 1980को दशकमा इजरायलले गर्न थालेको कब्जाका बेला इरानको आर्थिक र सैन्य सहायताबाट हिजबुल्लाको उदय भएको बताइन्छ। दक्षिण लेबनानका अधिकारविहीनहरूको रक्षकको रूपमा अघि सरे पनि हिजबुल्लाको वैचारिक जरा लेबनानमा सन् 70को दशकमा भएको सिया इस्लामको पुनरुत्थानसँग गाँसिएको छ। रेसिस्टन्स ब्लक नामक पार्टीप्रतिको वफादारीको प्रयोग गर्दै हिजबुल्ला बिस्तारै लेबनानको राजनीतिक प्रणालीभित्र एउटा महत्त्वपूर्ण शक्ति बन्न पुग्यो र मन्त्रीपरिषदभित्र विशेषाधिकार प्रयोग गर्न सक्ने भयो। हिजबुल्लामाथि इजरायली र अमेरिकी निशाना विरुद्ध बम पड्काउने र षड्यन्त्र गर्ने काम गरेको आरोप वर्षौंदेखि लाग्दै आएको छ। यसैले पश्चिमा देशहरूका साथै खाडी अरब देशहरू र इजरायलले हिजबुल्लालाई आतंकवादी सङ्गठन घोषणा गरिसकेका छन्। हिजबुल्लाका लडाकुहरू संसारमै सबैभन्दा शक्तिशाली गैर राज्य पक्षका सैनिक मानिन्छन्। लेबनानमा हिजबुल्ला त्यति धेरै शक्तिशाली हुनु पछाडिको एउटा कारण उसका लडाकुहरू हुन्। हिजबुल्लाका लडाकुको संख्या करिब 1 लाख माथि रहेको छ। त्यसो त हिजबुल्लाका लडाकुहरू लेबनानका राष्ट्रिय सैनिक भन्दा निकै शक्तिशाली मानिन्छन्।
उक्त समूहले लेबनानको राष्ट्रिय सरकारको कमजोरीको समेत लाभ उठाइरहेको छ। उदाहरणका लागि राजनैतिक दलहरू सहमतिमा आउन नसकेकै कारण सन् 2022 यता त्यहाँ राष्ट्रपति छैनन्। इजरायल र लेबनानको विद्रोही संगठन हिजबुल्ला भिडेको यो नै पहिलो पटक भने होइन। 1978देखि 2006सम्म लेबनानमा कैयौं पटकसम्म आक्रमण भएको छ। 1992 यता हिजबुल्लाले लेबनान स्थित अमेरिकी र इजरायली फौजमाथि भीषण आक्रमण गरेको थियो। हिजबुल्लाले आफ्नो आक्रमणका कारण इजरायल लेबनान छाड्न बाध्य भएको बताउने गर्छ। त्यसपछि झनै हौसिएको हिजबुल्लाले आफ्नो सैनिक संगठनलाई थप सुदृढ पार्दै लग्यो। सन् 2006मा हिजबुल्लाले सीमा क्षेत्रबाट इजरायली भूमिमा आक्रमण गरेको थियो। आक्रमणका क्रममा इजरायलका 8 सैनिक मारिएका थिए। पश्चिमा देशहरूको समर्थनमा लेबनान सरकारले 2008मा हिजबुल्लाको निजी दूरसञ्चार सञ्जाल बन्द गरेको थियो। त्यसका साथै हिजबुल्लासँग सम्बन्ध रहेको आरोपमा बेरुत विमानस्थलका सुरक्षा प्रमुखलाई हटाइएपछि हिजबुल्लाले बेरुतका अधिकांश भाग कब्जा गर्यो र प्रतिद्वन्द्वी सुन्नी समूहसँग लडाईँ गरेको थियो। 2009को चुनावमा 10 सिट जितेपछि लेबनानको राजनीतिमा हिजबुल्लाको प्रभाव बलियो छ, तर लेबनानका कतिपय नेताले हिजबुल्लालाई अस्थिरताको कारक मान्दछन्। पछिल्लो समय भने गत वर्ष प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणपछिको द्वन्द्वमा हिजबुल्ला पनि अगाडि आएको छ। यता इजरायलले हमासलाई आक्रमण गर्न थालेपछि हिजबुल्लाले इजरायल विरुद्धको लडाईँमा सघाउन तयार रह्यो। यही बीचमा इजरायलले हिजबुल्लाका पेजर र वाकी टकीमै स्वचालित विस्फोट गराएपछि द्वन्द्व झनै उत्कर्षमा पुगेको छ। झन्डै 15देखि 20 वर्षको अवधिमा पटक पटक भिड्न तयार हुने इजरायल हिजबुल्ला बीचको यो लडाईँको उद्देश्य के हो? यी दुई बीचको भिडन्त अब कसरी मत्थर हुन्छ त?
इजरायलको लडाइँ भोलि रोकिसकेपछि लेबननमा हजबुल्लाको विरुद्धमा उसको उद्देश्य के छ भने फेरि हजबुल्लाको चाहिँ एन्ड गराउने भनेको छ। जसले चाहिँ तपाईँले एउटा इतिहास हेर्नु भने के म अलिकति जोडिहालौँ है त, कमसेकम 18-20 वर्ष 18-20 वर्षमा चाहिँ इजरायल र लेबननको बिचमा चाहिँ युद्ध भएको छ, इजरायल र प्यालेस्टाइनको विरुद्धमा युद्ध भएको छ हेर्नुहोस् होइन। जस्तो 2006मा भएको थियो हजबुल्ला, अहिले झन् झन् 24मा आएर भयो नि त। अब इजरायलको लक्ष्य के भने अर्को 15-20 वर्षसम्म चाहिँ हमास र हजबुल्लाले अथवा इरानले इजरायलमाथि सैनिक हमला गर्न सकोस्, ढुक्कसँग सुत्न पाइयोस् होइन भन्ने हो। त्यो लक्ष्यसहित अहिले उसले त्यहाँ ध्वस्त पारिराखेको हो खास चाहिँ होइन। त्यो हजबुल्ला र हमासको चाहिँ स्ट्रक्चरै ढाडै भाँच्ने, डडाल नै भाँच्ने जस्तो गरेको कारण चाहिँ अर्को 15-20 वर्ष त्यो ढाड सिधा पारेर हिँड्न सकोस् भन्ने हो है।
त्यो सम्भव छ, त्यो सम्भव छ।
हो त्यही त। अब जब यो लडाइँले चाहिँ उसले चाहिँ त्यो म अस्ति जनरल एसेम्ब्लीमा चाहिँ के अरे अहिलेको नेतन्याहुले बोलेको के थियो भन्दाखेरि we are winning भनेको छ उसले होइन, हामी जित्दैछौँ भनेको छ होइन।
बेन्जामिन नेतन्याहु।
जित्ने भनेको मतलब उनीहरू 15-20 वर्षमा हमला गर्न सक्ने स्थितिमा पुर्याएपछि ऊ फर्किन्छ होइन। ल सपोज त्यो स्थिति क्रिएट भयो अरे, फर्क्यो भने अबको भू राजनीति त्यहाँको के अरे आन्तरिक राजनीति, लेबनानको आन्तरिक राजनीति के हुन्छ, प्यालेस्टाइनभित्रको आन्तरिक राजनीति के हुन्छ भन्ने फरक पार्छ। तपाईँको अहिले एउटा के अनुमान छ भने अलिकति मोडरेट एक्सट्रिमिस्टहरू हमास र एक्सट्रिमिस्ट हजबुल्लाले गर्दाखेरि त्यो युद्ध भयो। अब अलिकति मोडरेट प्यालेस्टाइनियनहरूले चाहिँ जस्तो गाजामा पनि नेतृत्व गर्यो, पहिला हमासले गर्यो, अब प्यालेस्टाइनियन नेतृत्व गर्यो भनेदेखि त्यहाँ मोडरेट मुस्लिमहरू आउने भयो। अनि लेबनानमा पनि मोडरेट मुस्लिम आयो भनेदेखि चाहिँ त्यहाँ दुइटै मोडरेट आयो भने इजरायलको विरुद्धमा सम्बन्ध चाहिँ केही सुधार भएर भने अनि अरू अरू अरब कन्ट्रीको पनि हेर्ने दृष्टिकोण फेरि फरक भइहाल्छ त्यही अनुसार हेर्नुहोस् है। त्यो मेरो विचारमा चाहिँ अब भनौँ न 1-2 महिनामा चाहिँ यो लडाइँ सकिएर इजरायल चाहिँ अहिले ग्राउन्ड इन्भेजन पनि गरेको छ है, सैनिकै गएको छ लेबननभित्र। त्यो फर्किसकेपछि कुनै न कुनै रूपमा चाहिँ एउटा साधारण सम्झौता भयो भनेदेखि चाहिँ मोडरेटहरूलाई चाहिँ अगाडि बढाएर अमेरिकन, इजरायली, पश्चिमाहरूले मोडरेट मुस्लिमहरूलाई दुइटै देशमा चाहिँ सत्ता सरकारमा पुर्यायो भने, पुर्याउने उनीहरूको लक्ष्य छ होइन, त्यो पुर्यायो भनेदेखि चाहिँ अरू 15-20 वर्ष फेरि इजरायल अलिक ढुक्कसँग बस्ने।
त्यसो त सन् 1979मा इरानका क्रान्तिपछि कट्टरपन्थीहरू सत्तामा आएका थिए। त्यही बेलादेखि नै इरानी नेताहरूले इजरायललाई समाप्त पारिदिने धम्की दिँदै आएका छन्। हुन त युद्धले कुनै देशको हित गरेको छैन, तर विश्वका शक्तिशाली राष्ट्रको जुङ्गाको लडाईँले आज विश्वका जनता भने युद्धको शिकार बनिरहेका छन्। अहिले इजरायल अमेरिका सहित पश्चिमा राष्ट्रको बलमा मध्यपूर्वमा युद्ध सर्काइरहेको छ। विश्वका शक्ति राष्ट्रहरूको उक्साहटमै लडेको इजरायल इरानलाई युद्धले हित हुने भने देखिन्न। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।